यो सरकारले सबभन्दा पहिले पेश गरेको भनेको भ्रष्टाचार निवारण सम्बन्धी विधेयकमा के ल्यायो भन्दाखेरि माथि यसो यसो गर्यो भने भ्रष्टाचार हुनेछ, यस्तो यस्तो गर्यो भने भ्रष्टाचारमा कारवाही हुनेछ, यति दण्ड सजाय हुनेछ भन्दै भन्दै ल्याएर तल छुस्स के घुसाएछ, कोही पनि व्यक्ति जिम्मेवारीमा बसेर अवकाश पाएको 5 वर्षभित्र उसको कार्यकालमा गरेको भ्रष्टाचारको सम्बन्धमा उजुरी गरिसक्नुपर्नेछ भनेर लेखेको भनेको त 5 वर्ष अगाडि केपी ओलीले शेरबहादुर देउवाले भ्रष्टाचार गर्नुभएको रहेछ भने त अहिले थाहा पाइयो भने अहिले उजुरी गर्न नपाइने भन्ने कुरा ल्याएछ। ल हेर्नुहोस् त, भनेपछि हिजो गरेका भ्रष्टाचारहरू हामी जस्ता मानिसहरू जीवित छौँ कि हामीले मौका पायौँ भने त्यो ललिता निवास काण्ड होस्, व्हाइट बडी काण्ड होस्, पोखरा विमानस्थल काण्ड होस्, अथवा हिजोका कालक्रममा र आज पनि भएका कुनै पनि भ्रष्टाचारहरू हामीले च्यानबाट खोतलेर ल्याएर भए पनि दण्डित गर्छौँ भनेर उभिएर बसेका छौँ। तर त्यसलाई कानुनबाटै छेक्ने, कानुन बनाएरै त्यसलाई खोतल्न नपाइने व्यवस्था गर्नको लागि पो यिनीहरूले सरकार बनाएका रहेछन्, गठबन्धन गरेका रहेछन्। त्यो कुरा देखियो। त्यति मात्र होइन, अहिले हेर्नुहोस् त अध्यादेश, तपाईँले भोट दिएर जिताएका जनप्रतिनिधिहरू, सांसदहरू आज भूमिकाविहीन भएर बसिराखेका छन्। संसद सार्वभौम भनेको होइन, जनताको प्रतिनिधि भनेको होइन। तपाईँले भोट दिइसकेपछि अबको कुनै सर्वोच्च निकाय छ जनताको भने त्यो संसद होइन। संसद अधिवेशन नबोलाएर आफूलाई जे जे मन लाग्यो त्यही त्यही कुरा घुसाएर अध्यादेश ल्याउने र अनि जसरी भए पनि सरकार टिकाएर जाने, आफ्ना मानिसहरूलाई सुरक्षित गर्ने र आफूलाई चित्त नबुझेकाहरूलाई दण्डित गर्ने योजनामा यिनीहरू लागेका छन्। यिनीहरूको समग्र क्रियाकलापले के प्रमाणित गर्छ भने यिनीहरू आफ्नो जीवनकालमा आफूले गरेको भ्रष्टाचारको बारेमा कहिले दण्डित हुन नपर्ने व्यवस्था गर्ने र त्योभन्दा पनि बेसी सकिन्छ भने आर्य घाटसम्मै सत्तामा बसेर जाने योजनामा रहेछ। सत्तामा आफै बसिराखेपछि त न्यायाधीश आफैले नियुक्ति गरेको छ, अख्तियारमा आफैले नियुक्ति गरेको छ, अख्तियारमा आफ्नै मान्छे छन्, सर्वोच्चमा आफ्नै मान्छे छन्, कसले कारवाही गर्ने? सेना पुलिस आफ्नो छ। हेर्नुहोस् त, देशको पुलिसको एउटा उदाहरण मात्रै दिन्छु, कस्तो अवस्था छ कि देशमा सत्ताको दुरुपयोगको कस्तो अवस्था छ, पुलिस कति निरीह छ भन्ने कुरा तपाईँले याद गर्नुभएको छ कि छैन? केही महिना अगाडि रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सहकारीको विषय उठ्यो, उहाँलाई उजुरी परेको विषयमा कुराहरू आए संसदमा, अनि संसदीय समितिमा छानबिन भयो, एक छलफल भयो। त्यो छलफलको क्रममा पुलिसको आइजिपी गएर के भन्यो, सुन्नुभएको छ कि छैन तपाईँहरूले? आइजिपी गएर के भन्यो, उहाँलाई यस प्रकारको कुनै अभियोग र उजुरी छैन भन्यो, होइन? होइन? तर सत्ताबाट गएपछि भोलि पर्सिपल्टै फेरि त्यही पुलिसले पक्रेर अहिले खोरमा राख्यो। आइजिपीको अहिले कुरा ठिक हो कि अस्तिको कुरा ठिक हो त? ल भन्नुहोस् त। देशको स्थिति यस्तो छ, होइन? देशको संरचनाको अवस्था यस्तो छ। देशमा दलहरूले मिलेर सरकार बनाएको घोषणा भएको हुँदैन। प्रधानमन्त्रीले सबभन्दा पहिले कहाँ जानुपर्छ? भारत जानुपर्छ। प्रधानमन्त्रीको सुरु प्रयासै भारत जानेतर्फ हुन्छ। अनि भारतले बोलाएन भने चीनमा पनि गएर देखाउनुपर्छ। हाम्रो देशको प्रधानमन्त्री हुने बित्तिकै भारत जानै पर्छ भन्ने छ? कहीँ लेखिएको छ त्यस्तो? दुनियाँको कुनै त्यो सल्लाह उहाँहरूको कहिलेसम्म टिक्छ थाहा छैन, तर सल्लाह त्यस्तो छ हैन। केपी ओलीलाई अब 12-15 महिना होइन, 5 वर्ष उहाँलाई देश चलाउन दियो भने यो देश बन्छ त? कोही एमालेको साथीहरूले भन्न सक्छ? केपी ओलीसँग मेरो राम्रै सम्बन्ध छ, उहाँसँग चुनावमा उहाँले मलाई पनि सघाउनु भएको, मैले पनि सघाएको, मिलेर चुनाव लडेको। तर कोही हाम्रो राप्रपाको साथीहरूले त बन्दैन भन्नु होला, कोही एमालेको साथीहरूले भन्न सक्छ होइन केपी ओलीलाई अब 5 वर्ष चाहिँ ढुक्कै छोडिदियो भने यो देश बन्छ भनेर भन्न सक्नुहुन्छ? शेरबहादुर देउबा अब छैटौँचोटि प्रधानमन्त्री बन्ने बुढा मान्छे हुनुहुन्छ, मैले सम्मानपूर्वक भन्छु, उहाँले छैटौँ होइन सातौँ पटक अथवा उहाँ जतिन्जेल बाँच्नुहुन्छ त्यतिन्जेल प्रधानमन्त्री बनाउने भनेर छोडिदिँदा यो देश बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भनेर सत्तामा राखिदियो भने चाहिँ यो देश बन्छ त? कोही माओवादीले भन्न सक्छ? बन्ने कुरा होइन, थप बर्बाद हुनेवाला छ। 5 वर्ष होइन 25 वर्ष दिए पनि यो देश बन्नेवाला छैन। यो कुरा राप्रपाका मान्छेलाई, आम जनतालाई होइन, काङ्ग्रेस, एमाले, माओवादीको कार्यकर्तालाई पनि थाहा छ, मधेसका नेतालाई पनि थाहा छ कि हामीले यहाँ 2-4 सिट होइन 50 सिट जिते पनि यो मधेस बन्नेवाला छैन र हामीले बनाउनेवाला छैनौँ भन्ने कुरा थाहा छ र मधेसी जनतालाई पनि थाहा छ। तर किन हामी तिनै पार्टी तिनै नेतालाई भोट दिइराखेका छौँ? त्यसकारण दोष नेताको मात्रै छैन, जनताको पनि छ। त्यसकारण आउँ एकचोटि सङ्कल्प गरौँ, हामी सबै जुटौँ। नेपाली राजनीतिमा हामी जस्ता मानिसहरू पनि जीवित छौँ जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेका छौँ।